विष खाएको होइन के, कमलालाई विष खुवाइएको हो। कमलालाई चाहिँ ललाइ फकाइ गरेर चाहिँ पहिले त्यो मतियारले चाहिँ हात पारेको हो, उसँग चाहिँ उठबस गरिसकेको हो। त्यो धामी लगेर तपाईँले त्यो बेलुका उफार्नु पर्ने काम के थियो ल? तपाईँलाई धामी नै बसाउनु मन थियो भनेदेखि कमलाको जुन मावली घरमा होस् चाहे कमलाको काका काकीको घरमा होस् त्यहाँ तपाईँ लान सक्नुहुन्थ्यो। कमलाले चाहिँ तर्साइरहेको अवस्था, कहिले कमलाले चाहिँ आफ्नै गाउँमा चाहिँ ढुङ्गा बर्साएको अवस्था, कहिले चाहिँ कमलाकै केसमा चाहिँ अब धामी झाँक्री बिजुवाले चाहिँ विभिन्न जुन मान्छेले व्यक्तिले कमला बहिनीसँग घटना घटाएको छ त्यो व्यक्तिलाई चाहिँ खोजेर चाहिँ यो समाजमा चाहिँ यसका काला करतुतहरू चाहिँ निकाल्नु देखाउनुपर्छ, यसको पर्दाफास गर्नुपर्छ। दसैँ तिहार छठ जस्तो चाहिँ मनाएको चाहिँ एउटा हामीहरूले देखिरहेको छौँ। यस्तो यो मिडियाहरूले चाहिँ यो गरेकोमा चाहिँ मैले ठुलो आपत्ति जनाइरहेको छु। उहाँहरूलाई भोलि हामीहरूले चाहिँ मुद्दा हाल्नु नपरोस्। फैलाउने काम र आफ्ना आफन्तलाई हेर्दाखेरि जति बेलै पनि त्यो पीडामाथि झन् पीडा थप्ने काम चाहिँ मिडियाले गरिरहेको देखेर।
दर्शकबिन स्वागत गर्न चाहन्छु। आज पनि तपाईँहरू माझ हामी सत्य अनि ताजा खबर लिएर आएका छौँ। दर्शकबिन, केही समय अगाडि कमला आचार्यको विषयलाई जुन हाम्रो समाजसेवी अभियन्ता हाम्रो हुनुहुन्छ खेम गौतम, उहाँले केही कुराहरू एकदम पीडित पक्षले न्याय पाओस् भन्दै दिनरात औरत खटेर बेला वास्तवमा कमला आचार्यको न्यायको लागि के कतिसम्म पहलहरू भयो उहाँको तर्फबाट र पोस्टमार्टम रिपोर्ट के आयो यो बारे जान्नका लागि हामी यति बेला खेम गौतमसँग छौँ। नमस्कार खेम सर।
नमस्कार, धन्यवाद।
वास्तवमा तपाईँ भूमिगत हुनुभएको थियो, कहाँ हराउनु भएको थियो? तपाईँलाई केही समय अगाडि कमला आचार्यको विषयलाई तपाईँले चाहिँ न्याय पाउनुपर्छ, न्यायको पक्षमा लड्नुपर्छ भनेर तपाईँ एउटा अभियन्ताको रूपमा हामीले देखेका थियौँ। अहिले कहाँ हराउनु भएको थियो पछिल्लो समय?
राम्रो प्रश्न गर्नुभएको छ। वास्तवमा म भूमिगत यस कारणले भएको थिएँ, जबसम्म कमला बहिनीलाई म एउटा न्याय दिन सक्दिनँ, यसमा चाहिँ जुन मान्छेले व्यक्तिले कमला बहिनीसँग घटना घटाएको छ त्यो व्यक्तिलाई चाहिँ खोजेर चाहिँ यो समाजमा चाहिँ यसका काला करतुतहरू चाहिँ निकाल्नु देखाउनुपर्छ, यसको पर्दाफास गर्नुपर्छ भनेर चाहिँ म प्रहरीहरूसँगकै सहकार्यमा चाहिँ दैनिकी फलोअपमा चाहिँ म पथरी इलाकामा चाहिँ म दैनिकी फलोअप गरिरहेको छु। त्यहाँ चाहिँ हाम्रो जो कृष्ण खड्का सर हुनुहुन्छ, डिएसपी जो इन्सपेक्टर हुनुहुन्छ, उहाँहरूसँग चाहिँ दैनिकी मैले चाहिँ एउटा सहकार्य गर्दै कुनै पनि कुराहरू मैले बुझेका उहाँहरूलाई सेयर गर्दै उहाँहरूले पनि केही कुराहरू बुझेका चाहिँ मलाई पनि भनिरहनु भएको छ। त्यसलाई चाहिँ हामीले एकदम भित्री अनुसन्धानमा गरिरहेका छौँ होइन। अब यो कुरालाई चाहिँ अझै पनि केही दिन लाग्ने भएको र यहाँ चाहिँ अलिक झन् नराम्रा नराम्रा कुराहरू चाहिँ विभिन्न मिडियाहरूले चाहिँ काम नपाएर चाहिँ कहिले चाहिँ त्यही जङ्गलमा चाहिँ कमलाले चाहिँ तर्साइरहेको अवस्था, कहिले कमलाले चाहिँ आफ्नै गाउँमा चाहिँ ढुङ्गा बर्साएको अवस्था, कहिले चाहिँ कमलाकै केसमा चाहिँ अब धामी झाँक्री बिजुवाले चाहिँ विभिन्न कुरा फ्रुटी खायो, पानी खायो, यही रुखको फेदमा लड्यो भनेर चाहिँ यस्ता गलत तरिकाले चाहिँ विभिन्न नयाँ अहिलेका चाहिँ ती मिडियाहरूले चाहिँ जुन अब युट्युब मिडिया भन्न पनि नलायकका मिडियाहरूले चाहिँ एकदम चरम लापरवाही तरिकाले चाहिँ अब चाहे हाम्रा पूर्वका भनौँ चाहे उता काठमाडौँतिर बस्नेले भनौँ होइन, यो चाहिँ को कहिले मर्छ र अनि हामी चाहिँ कन्टिन्यू यसैमा चाहिँ रमाइराखौँ भनेर चाहिँ एउटा जस्तै गिद्धले चाहिँ एउटा सिनो मरेपछि चाहिँ त्यो सिनोमाथि चाहिँ हुचिलले चाहिँ त्यहाँको चाहिँ त्यो रौँ हड्डीसम्म नसकुन्जेलसम्म चाहिँ घुमी घुमी चाहिँ त्यसलाई चाहिँ विभिन्न तरिकाले चाहिँ सिधै उडेर हुन्छ कि जमिनमा झ्यापै बसेर हुन्छ कि उड्दा उड्दै तल निहुरेर ठ्याप्प टिपेर फेरि कुद्ने हो कि त्यो खालको शैलीमा चाहिँ अलिकति मिडियाहरूले चाहिँ नराम्रो तरिकाले चाहिँ ती बहिनीको बारेमा उ गरिरहेका छन्। हामी उहाँको आफन्त पनि हौँ, हामी अलिकति दुःख पीडामा छौँ, तर उहाँहरूले चाहिँ यसैलाई चाहिँ अलिकति दसैँ तिहार छठ जस्तो चाहिँ मनाएको चाहिँ एउटा हामीहरूले देखिरहेका छौँ। यस्तो यो मिडियाहरूले चाहिँ यो गरेकोमा चाहिँ मैले ठुलो आपत्ति जनाइरहेको छु। उहाँहरूलाई भोलि हामीहरूले चाहिँ मुद्दा हाल्नु नपरोस्, उहाँहरूले पनि अलिकति यस्ता कुरामा चाहिँ सावधानी हुनुपर्छ। उहाँको बुवा चाहिँ दिनरात रोइरहनु भएको छ, उहाँको मम्मीहरू रोइरहनु भएको छ। हामी आफ्ना आफन्तहरू पनि एकदम भकानिएर चाहिँ यही केसमा चाहिँ अगाडि बढिरहेको अवस्था, खोजी कार्य गरिरहेको अवस्था छ। मिडियाले चाहिँ चाहे पथरी इलाकामा भनौँ चाहे चाहिँ जिल्ला विराटनगरमा भनौँ, कुनै दिन एक दिन त्यो गेटभित्र पस्ने आँट जमर्को गरेका छैनन्। त्यही रुखमा गयो, त्यही रुखको बोक्रो पल्टायो, त्यही रुखको फेदमा गयो, त्यही माटो पल्टायो। नयाँ नयाँ सत्य प्रमाण हामीहरूले भेट्दैछौँ। भनौँ 5-7 वर्ष अगाडि कसले पानी पिएर फालेको हो कि पेट दुखेर चाहिँ टोयलेट बाथरुम जाँदा कोही गाडीमा हिँड्ने चाहिँ एउटा मान्छेले चाहिँ त्यो बोतलमा पानी लगेर चाहिँ 5-10 मिनट बाथरुम बसेको हो र त्यो बोतल युज गरेर फालेको हो कि यहाँ चाहिँ बोतल प्रमाण भयो, यहाँ चाहिँ के भेटियो भन्दै चाहिँ विभिन्न तरिकाले चाहिँ मृतक कमला बहिनीको आत्मालाई।
चाहिँ चिर शान्ति पाउने ठाउँमा चाहिँ एउटा अशान्ति फैलाउने काम र आफ्ना आफन्तलाई हेर्दाखेरि जति बेलै पनि त्यो पीडामाथि झन् पीडा थप्ने काम चाहिँ मिडियाले गरिरहेको देखेर यसमा चाहिँ मैले घोर आपत्ति जनाउँदै म अहिले यहाँ मिडियामा आएको छु। अब उहाँहरूले पनि साँच्चीकै सघाउन खोज्ने हो भनेदेखि त्यो काठमाडौँ बसेर चाहिँ किन त्यो हावातालको न्युज बनाउनु? उहाँहरू साँच्चीकै खोज्न जान्नुहुन्छ भने ती दुईटा उहाँले चाहिँ त्यो भाडाका टट्टु ती धामी बनाउँदाहरूलाई चाहिँ किन जङ्गलमा ल्याएर हावातालको त्यो ढ्याङ्ग्रो उफार्नु र फ्रुटी खाएको थिए, यही रुखको फेदमा बसेकी थिए भन्नु, त्यो कुरो त अनुसन्धानले पहिले नै बताएकै छ। ती जङ्गलमा आउने घाँस दाउरा लिन आउने दाजुभाइ आमा बुवाहरूले देख्नुभएकै कुरा हो। त्यति मात्रै त्यो धामीले भेट्छ, त्यो धामीले अरू पत्ता लगाउन सकेन। त्यस्ता खालका ती हावातालका धामी अहिले यो 21औं शताब्दीमा ल्याएर धामी झाँक्री हामीहरूले विश्वास गर्छौँ। त्यो हामीहरूले एउटा हिन्दू परम्परा अनुसार हामी नेपाली सोसाइटीमा धामी झाँक्री चाहिन्छ, त्यो हामीहरूलाई थाहा छ। तर त्यो धामीले त्योभन्दा अरू पत्ता लगाउनै सक्दैन भने तिनै खालका धामी मात्रै तिनले लिएर आउनुपर्छ, त्योभन्दा अरू पत्ता लगाउने धामी छैन। त्यो धामीले के नयाँ पत्ता लगायो, यिनले के सन्देश दिन खोज्दैछन् यी मिडियाहरूले चाहिँ भनी यो कुरालाई अलिकति तपाईँहरूले विचार गर्नुहोला। खबरदार तपाईँहरू ठिक ठाउँमा बस्नुहोस्। मिडिया भए भनेर चाहिँ जताभावी तपाईँले क्यामेरा तेर्साएर चाहिँ त्यसरी चाहिँ एउटा मृतकमाथि पनि चाहिँ महामृतक चाहिँ त्यो जिउँदा परिवारलाई चाहिँ लास चाहिँ बनाउनु नखोज्नु होला भन्ने तपाईँहरूलाई चाहिँ यहाँबाट मैले एउटा चेतावनी नै दिँदैछु। अलिक विचार गर्नुहोला। तपाईँहरूले चाहिँ भोलि चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ युट्युब मिडियालाई चाहिँ एक महिनालाई ब्लक राखिदियो, एक हप्तालाई ब्लक राखिदियो, तपाईँ सस्पेन्डमा रहनु पर्यो, तपाईँ चाहिँ जिल्ला अदालत धाउनु पर्यो तारिकमा भनेदेखि तपाईँ मिडियाको एउटा के हुन्छ हामी जनतामाझ फेस गर्ने तरिका? तपाईँ मिडिया बिग्रिँदा पनि अर्को मिडियाले तपाईँको खिचेरै हाल्छ। त्यसले गर्दा त्यो कुरालाई पनि अलिकति विचार गर्नुहोस्। हामी त पीडित पक्ष हो। त्यसले गर्दा तपाईँहरूलाई कुनै दिन मैले त्यो पथरीको गेटमा देखेको छुइनँ। जहिले पनि त्यो निग्रो बेच्ने र सिमसाग बेच्नेहरूलाई चाहिँ त्यहाँ चाहिँ तपाईँको तरुल बेच्नेहरूलाई चाहिँ पकडेर जबरजस्ती हिँडिदिनु न हिँडिदिनु, 10 मिनट 5 मिनट बोलिदिनु न बोलिदिनु भनेको भरमा यति भनिदिनु न तपाईँले यो दुईवटा कुरा भनिदिनु भयो भने अरू हामी मिलाएर हाल्छौँ भनेको भरमा चाहिँ दैनिकी मिडियाहरूले चाहिँ त्यसरी ती बिचरा जो रोजी रोटी दैनिकी चाहिँ सागसब्जी बेचेर त्यहाँ बस्नु भएको छ, उहाँहरूले जान्न बाबा जान्न म बोल्दिनँ, के कति बोल्नु, तपाईँहरू दिनरातै आउनुहुन्छ भन्दा पनि नछोडेको अवस्था छ। तपाईँहरूले यसो नगरिदिनु होला। तपाईँहरूलाई चाहिँ एउटा विनम्रताको साथ चाहिँ मैले चाहिँ एउटा रेस्पेक्ट गर्दै भन्दैछु, यो कार्य चाहिँ गलत भइरहेछ तपाईँहरूको। It is over के, इनफ के, धेरै नै अति नै भइसक्यो तपाईँहरूको यो युट्युब पत्रकारिता भन्ने कुरो चाहिँ मान्छेले अब संसारमै विश्वासै नगर्लान् जस्तो भइसक्यो। अरू देशमा छैन त त्यस्तो। म पनि हिजो साउदी बसेँ, कतार बसेँ, मलेसिया बसेँ, विभिन्न देशमा बसेँ, त्यहाँ त्यस्तो खालको पत्रकारिता युट्युबको चाहिँ एउटा ऊ हुँदैन त। यहाँ चाहिँ के भएको यो नेपालमा चाहिँ तपाईँहरूले यस्तै हो गर्नुपर्ने? एउटा मरेको मान्छेलाई पत्ता लगाउने काम कहिले गर्नुभएको छ तपाईँहरूले? ल भन्नुहोस् त। तपाईँहरूले चाहिँ त्यही कुरालाई चाहिँ उत्ताने घोप्टे तेर्सो छड्को ठाडो पारेर चाहिँ हाल्नु भएको छ। कहिले धमाधम भन्नुभएको छ, कहिले के भन्नुभएको छ। त्यस्तै हो तपाईँहरूले बोल्नुपर्ने, ऊ गर्नुपर्ने, त्यही नै हो तपाईँको पत्रकारिता। एउटा कोही मान्छे भेट्नु, त्यो धामी लगेर तपाईँले त्यो बेलुका उफार्नु पर्ने काम के थियो ल? तपाईँलाई धामी नै बसाउनु मन थियो भनेदेखि कमलाको जुन मावली घरमा होस् चाहे कमलाको काका काकीको घरमा होस्, त्यहाँ तपाईँ लान सक्नुहुन्थ्यो यदि त्यो सही धामी थियो भने। गलत थियो भने त्यसलाई हामी फेरि त्यहीँ त्यसको चाकैमा ढाङ्ग्रो बजाउने थियौँ। त्यसले गर्दाखेरि अलिकति विचार पुर्याएर तपाईँहरूले बोलिदिनुहोस्, जताभावी नबोल्नुहोस्। तपाईँहरूलाई भोलि मुद्दा परिसक्दाखेरि तपाईँहरूलाई चाहिँ एउटा साइबर क्राइम एउटा चाहिँ ऊ लागिसक्दाखेरि चाहिँ काठमाडौँमा चाहिँ गएर तपाईँहरूले चाहिँ सर्वोच्च अदालतबाट भोलि मुद्दा खेप्नुपर्ने हुन्छ। युट्युब पत्रकारिताहरूले पनि अलिकति सही तरिकाले गरिदिनु होला। कति राम्रा राम्रा पत्रकारिता गर्ने साथीहरू पनि हुनुहुन्छ नेपालमा, यति नाम चलेकाहरू हुनुहुन्छ, खोइ त उहाँहरू कहिले आक्षेपमा आउनु भएन। ती मिडियाहरूले अहिलेसम्म हाल्नु पनि भएको छैन कमला बहिनीको, किन उहाँहरूले सत्य तथ्य नबुझिकन हाल्नु नि हुन्न नि त। उहाँहरू यहाँ आइपुग्न भ्याउनु भएको छैन, अरू अरू जिल्लामा पनि जानुपर्छ। यो चाहिँ जुन 14 अञ्चल 77 जिल्ला मध्येमा त उहाँहरूको त धेरै ठाउँ पर्छ नि त। तपाईँहरू पूर्वका हुनुहुन्छ, तपाईँहरूलाई हामीहरूले मान्छौँ, रेस्पेक्ट सम्मान गर्छौँ, ठिक छ त। राम्रो खालको पत्रकारिता गरिदिनुहोस् न, राम्रो खालको चाहिँ त्यो न्युजहरू सम्प्रेषण गरिदिनुहोस् न। हेर्ने दर्शकले चाहिँ कुन चाहिँ न्युज सत्य तथ्य हो भन्ने कसरी बुझ्नु? अब मैले बोलेको सत्य हो कि अर्कोले बोलेको सत्य हो कि अर्कोले बोलेको सत्य हो त? यहाँ त सबै असत्य भए कि त सबै सत्य भए, झुट कुन हो सत्य कुन हो भन्ने चाहिँ यहाँ बुझ्न सकिएको छैन के। त्यसले गर्दाखेरि एउटा आधिकारिक मान्छेले बोलेको कुरालाई नै र आधिकारिक मिडियालाई मात्रै तपाईँहरूले पनि एउटा चाहिँ विश्वास गरिदिएर हेर्ने गर्नुहोला। त्यही मिडियाले मात्रै सत्य तथ्य ल्याउँछ। यहाँ चाहिँ 3 लाख, 3.5 लाख, 4 लाख चाहिँ भ्युज भएको मिडिया चाहिँ हाई हाई हुनको लागि चाहिँ सुँगुरको कहानी पनि हालेकै छ, कुकुरको कहानी पनि हालेकै छ, मरेको पनि हालेकै छ, जिउँदोको पनि हालेकै छ, नमरेको पनि हालेको छ। त्यतिकैमा तपाईँ हाई हाई हुने कि तपाईँ चाहिँ क्लब्स हुने त भोलि चाहिँ?
त्यसले गर्दाखेरि यस्ता कुरालाई पनि विचार गरेर बोलिदिनु होला। मलाई धेरै मिडियाहरूले बोलाउनु भयो, दैनिकी फोन गर्नुभयो, कतिजना मलाई भेट्नलाई घरमा पनि आउनुभयो। मैले कसैलाई पनि यो विषयमा बोलेको थिइनँ। आज चाहिँ बोल्नै पर्ने भएको लिएर हाम्रो जुन कमला बहिनीको बुवाले पनि मलाई चाहिँ विदेशबाटै पनि फोन गरेर भनिदिनु भएको थियो, सर अलिकति तपाईँले धेरै भयो, म त यहाँ बसेको छु, अलिकति केही मिडियामा गएर भनिदिनुहोस्, बहिनीको त्यो छोरीको पत्ता लाग्छ, तपाईँ लागि पर्नुभएको छ, लगाउनु हुनेछ, पुलिस प्रशासनसँग पनि हजुरले कल कन्ट्याक्ट गराइदिनु भयो, मैले कल गरिरहेको छु, हजुरले नम्बर पठाइदिनु भएको थियो, उहाँहरूले पनि दिनैपछि खेमसर आइरहनु भएको छ, यहाँ पथरीमा नआएको दिनै छैन इलाकामा, उहाँले फलोअप गरिरहनु भएको छ भनेर इन्सपेक्टर डिएसपी साहबहरूले नि भन्नुभयो, उहाँले नि उहाँहरूसँग सहकार्य गरिरहनु भएको छ। उहाँहरूलाई त मद्दत पो गर्ने हो त प्रहरी प्रशासनलाई पनि। पहिले पहिले प्रहरी प्रशासन पनि सबै राइट छन् पनि म भन्दिनँ, पहिले पहिले प्रहरी प्रशासनले ठुल्ठुला केसका काण्डहरू पत्ता लगाएर चाहिँ फुली तकमा पाउँथे। अहिले चाहिँ ठुल्ठुला घटनाहरूलाई चाहिँ उहाँहरूले चाहिँ आक्षेप गरेर लुकाएको भरमा, गृहमन्त्रीको फोन आएको भरमा, आइजिपी एआइजी डिआइजीको फोन आएको भरमा चाहिँ उहाँहरूले चाहिँ ती ठुल्ठुला केसहरूलाई पनि लुकाएको र छुपाएको अवस्था अनि उहाँहरूको चाहिँ फुली प्रमोसन भएको पनि अवस्था छ अहिले चाहिँ। पहिले चाहिँ राम्रो काम गरेपछि फुली प्रमोसन हुन्थ्यो, अहिले चाहिँ नराम्रो काम पनि ठुल्ठुला कामहरूलाई चाहिँ पार्टीगत र राजनीतिक हिसाबले पनि चाहिँ अहिले चाहिँ उहाँहरूले चाहिँ लुकाइदिनु भयो, छुपाइदिनु भयो भनेदेखि त्यो मेरो नाताको मान्छे हो, यो केसलाई चाहिँ कालोलाई चाहिँ सेतो भनिदिनुहोस् है भनेर चाहिँ त्यो खालको माथिबाट आदेश आयो भने माथिको आदेश सुनेर उहाँले आफ्नो बढुवाको लागि पनि चाहिँ त्यो केसलाई पनि लुकाएको अवस्था छ। तर खेर जे होस्, कमला बहिनीको केसको लागि चाहिँ जस्तो सुकै त्यो कल डिटेल्स छ, मैले त्यहाँ हेर्न पाउनुपर्छ, मैले हेरिरहेको छु। अहिले इन्टरनेट च्याटिङका कुराहरू एनसिएलको अफिसबाट काठमाडौँबाटै आउनुपर्ने भएको कारणले त्यो आइनपुगेको अवस्था छ, त्यसलाई पनि म आफै त्यहाँ सँगै बसेर हेर्न पाउनुपर्छ, मैले त्यो हेर्नेछु, जे छ सत्य तथ्य बाहिर निकाल्नेछु। कल डिटेल्स हेरिसकिएको छ, त्यसमा कमलाका आफ्ना आफन्तले पनि फोन गर्नुभएको छ, टिचरले पनि फोन गरेका कुरा छन्, त्यो एकजना बेलबारीतिरको भाइले पनि कल गरेको छ, त्यहाँनिर त्यो नम्बरलाई मात्रै आधिकारिक नमानिकन हामीले चाहिँ त्यो मेसेज च्याटिङका कुरा धेरै लामा छन् इन्टरनेटको, त्यो कुराले चाहिँ थप अनुसन्धानलाई चाहिँ सक्रिय अगाडि बढाउनेछ। र पोस्टमार्टमको रिपोर्टमा पनि बहिनीले विष खाएकै भनेर निक्लिसकेको छ। अब तपाईँहरूलाई भनिदिनु पर्दाखेरि अब तर विष के कारणले खाइन् त भन्ने चाहिँ त्यो कारण कर्तुत र त्यो कर्तुत गराउने चाहिँ त्यो मतियारसम्म चाहिँ हामी पुग्न खोज्दैछौँ। अब यो भन्ने बित्तिकै सजिलै हुँदैन। अब यहाँ चाहिँ अलिकति हामीहरूलाई चाहिँ पहिलेदेखि नै शङ्का लागेकै मान्छे चाहिँ अब उहाँ चाहिँ जहाँ पाहुना जानुभएको थियो मावली घर र जो टिचर हुनुहुन्थ्यो उहाँ नै प्रति हामीहरूलाई शङ्का लागेको। यी दुई व्यक्तिलाई राम्ररी ल्याएर चाहिँ सोधपुछ र सेकताप गर्ने काम गर्ने बित्तिकै चाहिँ दुधको दुध पानीको पानी चाहिँ अहिले पनि म भन्न चाहन्छु पत्ता लाग्छ। खेर यतापट्टि पनि नजाउँ, हामीहरूले चाहिँ अब भिसेराको रिपोर्टको लागि पनि पठाइरहेका छौँ, इन्टरनेट माध्यमको पनि त्यो कल च्याटिङहरू सम्पूर्ण कुराहरूको चाहिँ हामीहरूले पठाइरहेका छौँ। काठमाडौँमा आउँदैछ त्यो, अब आउँछ टाइम लाग्छ भन्दैपछि के गर्नु, त्यहाँ इन्टरनेट एनसिएलको मेरो आफ्नो प्राइभेट अफिस पनि कम्पनी पनि होइन, मैले फुत्तै सिधै त्यहाँ फ्लाइटबाटै गएर हेरौँ, बाइक कारबाटै गएर हेरौँ भन्न पनि मिल्दैन। अब चाहिँ सिस्टमेटिक तरिकाले जानुपर्छ, त्यसमा पनि पुराना पुराना केसहरूका पनि फाइलहरू लाइनमा बसेका हुन्छन्, हजुरहरू सम्पूर्णलाई थाहा भएकै कुरा हो। र यो फेरि नेपालको कानुन हजुरहरूलाई थाहा छ, एकदम स्लो इमोसनमा चाहिँ कछुवा र खरायोको दौड भन्छ, त्यही अब त्यही पाराको छ यहाँको ऊ चाहिँ, त्यसले गर्दा हामीहरूले त्यसरी बुझ्नु पर्यो। अब यो चाहिँ जहाँसम्म सत्य तथ्य चाहिँ हामीहरूले पत्ता लगाउँछौँ, कमलालाई मारेकै चाहिँ होइन, अब मारेको भए त कमला त्यहाँ तेर्सेको हुनुपर्ने, काटेको हुन्छ, छुरी धसेको हुन्छ होइन, लुगा कपडा च्यातिएको लछार पछार विभिन्न कुराहरू हुन्छन्, ती सम्पूर्ण कुरा नभएका तर विष त खाएको कमलाले हो भनेपछि कमलाले विष खाएको होइन के, कमलालाई विष खुवाइएको हो। कमलालाई चाहिँ ललाइ फकाइ गरेर चाहिँ पहिले त्यो मतियारले चाहिँ हात पारेको हो, उसँग चाहिँ उठबस गरिसकेको हो, जुन उसको चाहिँ एउटा पेटमा चाहिँ जुन खालको एउटा चाहिँ नराम्रो एउटा ऊ भएको थियो 3 महिनादेखि, ती चाहिँ अलिकति त्यस्तै ऊ नभएको अवस्था थियो, जुन अवस्थाको लागि चाहिँ उसले क्लियर गर्नलाई चाहिँ ऊ आफू चाहिँ सेफ रहनको लागि त्यो मतियारले त्यो ठाउँसम्म ल्याएर चाहिँ ती हाम्रा बहिनीलाई चाहिँ दबाई औषधि खुवाएर चाहिँ ठिक हुन्छ भन्ने बनाउँदा बनाउँदै यसले चाहिँ माथि जाने अवस्था बनाएको र बहिनीले पनि ठिक भएपछि म यो कुरा चाहिँ बोल्छु भनेको थियो। मर्ने बेलामा जहिले पनि मान्छेले दुईवटा कुरो सत्य बोल्छ, विष मैले खाएको हो भनिन्, तर विष उनले खाएको हो त्यो कुरो त मेडिकल रिपोर्टले पनि बताइसकेको छ, विषै खाएको हो, तर विष कसले खुवायो भन्ने कुरो चाहिँ म ठिक भएर भन्छु भनेर चाहिँ त्यो अलिकति लामै कुरा भएको कारणले अलिकति लामै खालको कहानी भएको हुनाले चाहिँ यिनले चाहिँ ठिक भएपछि मलाई यसरी ललायो फकायो बे गर्छु भनौँ, अब चाहिँ मलाई एउटा गर्व बनायो, यसरी चाहिँ यसले विष खुवा भनौँ, झार्न खोज्यो, त्यही कारणले चाहिँ म मर्न आँटेँ, मैले चाहिँ त्यही बाध्यताले चाहिँ विष खाएको हो भनेर चाहिँ ठिक भएर यिनले भन्ने थिइन्। त्यही चाहिँ यिनले भन्न नपाइकन गएको हुनाले र अलिकति हाम्रो अनुसन्धान चाहिँ सिधा नगइकन अलिकति घुमौरो छड्के तरिकाले भएको कारणले पनि हामीहरूले यसै हो हजुर भनेर हजुरहरूको सामु प्रत्यक्ष र चाँडै भन्न नसकेको अवस्था हो। अब यसमा नि न्याय नीति विधि विधान विभिन्न कुराहरू छन्। अब नेपालको कानुन अहिले भर्खरै मैले भनिहालेँ हजुरलाई, अलिकति टाइम लाग्ने भएकै कारणले गर्दाखेरि यसमा हामी अड्किएर बसेको हौँ। तपाईँहरूले यो कुरालाई गलत तरिकाले पनि उ नगरिदिनु होला। एउटा मृतकको चाहिँ मृत्यु भइसकेको छ, घटना घटिसकेको छ, घर परिवार पीडित भइसकेको छ। अब यहाँनिर चाहिँ अलिकति अनुसन्धान गम्भीर तरिकाले गरिरहनु भएको छ। टिचरलाई पनि ल्याएर सोध्नु भएको छ। टिचरका जुन आफ्ना आफन्तहरू जुन सहयात्री 4 जना हामी सँगै फर्केको थियौँ भन्नुभएको थियो टिचरले, ती व्यक्तिलाई पनि चाहिँ ल्याएर इलाकामा चाहिँ सोधपुछ भइरहेको छ। त्यो जुन मामा घरका पनि छोरीलाई पनि चाहिँ मैले खुदै गाडीमा हालेर ल्याएर चाहिँ त्यहाँ पथरीमा दुई दुईपल्ट चाहिँ मद्दत गरेको थियो पुलिस प्रशासनलाई चाहिँ त्यहाँ उ गर्नलाई चाहिँ सोधपुछको लागि, त्यो पनि उहाँहरूले गरिसक्नु भएको छ। म त अब आज जति दिन भयो बहिनी खसेको त्यति नै दिनभन्दा पनि फरक पर्दैन, 17-18 पल्टभन्दा बढी चाहिँ म पथरी इलाकामा चाहिँ आइरहेको छु फलोअपको लागि। अहिले पनि म पथरीबाटै आउँदै गरेको, हिजो पनि म पथरीमै थिएँ, अस्ति पनि म पथरीमै छु। त्यो कुरा कमलाको बुवालाई पनि थाहा छ, मैले दाजुलाई पनि उहाँ विदेशमा जानकारी गराइरहेको छु, उहाँलाई भिडियो कल मार्फत पनि देखाइरहेको छु। उहाँको र मेरो बिहान पनि फोनमा संवाद भएको थियो, हिजो राति पनि भएको थियो। हाम्रो 1-1.5 घन्टा दैनिकी भइरहेको छ। जे छ जस्तो अपडेट छ मैले उहाँलाई मात्रै एउटा गोप्यता तरिकाले बताइरहेको छु। अब यसलाई खोज तलास चाहिँ भइरहेछ, तर एउटा मर्न बाध्य बनाइएको छ। अब मर्न बाध्य बनाउने एउटा जुन कालो करतुत गराउने व्यक्तिलाई चाहिँ हामीले चाहिँ तपाईँहरू समाज सामु चाहिँ निकालेर देखाउने छु। कसैलाई पनि परेको पीडामा चाहिँ म निस्वार्थ रूपले चाहिँ मेरो आजीवन मेरो जीवनकालभरिसम्म चाहिँ म कसैको पनि समस्यामा तपाईँहरूले मलाई सम्झिनुहोस्, हेर्नुहोस्, फोन गर्नुहोस्। म यति पनि चाहिँ तपाईँको एक इन्ची पनि नचुकी नझुकी र गाह्रो अप्ठ्यारो नमानी मेरो जतिसुकै बित्तो काम भए तापनि तपाईँहरूको लागि यो समाजको लागि चाहिँ म सहयोग गर्नलाई आउनेछु। तपाईँहरूलाई चाहिँ म यही भन्न चाहन्छु, खेम गौतम पनि भा बिक छ कि यो मान्छेलाई पनि कसैले किन्छ कि प्लिज त्यो नभनिदिनु होला। म 16-18 वर्ष खाडी मुलुकमा तातो घाममा आफै दुःख गरेर कमाएर आइसकेको छु। मेरो घर दुई दुई ठाउँमा छ, मेरो आफ्नै जग्गा घडेरीहरू छन्, मेरो आफ्नै व्यापार व्यवसाय पनि छ। मेरो मात्रै एउटा छोरा एउटा छोरी हुनु, उहाँहरूलाई राम्रो शिक्षा दीक्षा दिन पाएँ भने मलाई पुगेको छ, त्योभन्दा अर्थ केही चाहिँदैन। समाजमा चाहिँ यस्तो खालको मान्छेको पनि खाँचो छ, यी खालका पनि व्यक्ति चाहिन्छ भन्नलाई एउटा उदाहरणको लागि चाहिँ खेम गौतमले यो समाजमा आउनै पर्ने भएकोले र धेरै झोले मुन्डलेहरू चाहिँ यहाँ बिकिरहेको अवस्था र धेरै राजनीतिको चाहिँ दलदलमा चाहिँ फसेर चाहिँ मान्छेहरूलाई चाहिँ एउटा किनिने बेचिने एउटा ब्ल्याकमेलिङ गर्ने यस्ता घटनाहरू छुपाउने भएको मैले धेरै नजिकबाट देखेको हुनाले र मेरो यो एउटा नेपालमा लगभग अहिले बस्न थालेको म पनि 7 वर्ष चान्चुन हुँदैछ। यो 7 वर्षको मेरो अध्ययनले गर्दाखेरि चाहिँ मैले जबदेखि नेपाल बसेँ तबदेखि नै मैले यो एउटा सामाजिक क्षेत्रमा पनि काममा निरन्तर म लागिरहेको छु। तर अहिले पनि मैले यहाँ हाम्रो बुइनी खसिकन पनि 5वटा जति केसमा हिँडेँ, 5वटा केसमा एउटा मात्रै बाँकी होला, नभए 4वटा केस चाहिँ मैले मिलाइ नै सकेको छु। चाहे दुधे धरमपुरको होस्, चाहे चाहिँ उता फतेपुरको होस्, चाहे कुनै पनि केस होस् होइन, मैले चाहिँ उहाँहरूलाई चाहिँ हिँडिरहेको छु। कसैको मुद्दा छ, मामला छ भने पनि उहाँहरूलाई चाहिँ असली पीडितलाई नै लिएर चाहिँ मैले उहाँहरूलाई डोर्याएर हिँडिराखेको अवस्था छ। त्यसले गर्दाखेरि मैले चाहिँ सकेसम्म चाहिँ यो समाजमा चाहिँ तपाईँहरूको एउटा भलोको लागि, तपाईँहरू पीडितकै लागि चाहिँ एउटा मलम लाउने काम गर्नेछु। त्यो पीडितको चाहिँ घाउमा चाहिँ मैले चाहिँ नुन चुक खोर्सानी अमिलो चाहिँ हाल्ने काम गर्ने छुइनँ। त्यसले गर्दा तपाईँहरूले चाहिँ जुन पाए त्यही मिडियालाई पनि विश्वास नगर्नु होला। हामी सबैले दबाब दिएर पनि अलिकति गलत गर्ने मिडियालाई चाहिँ यो समाजमा चाहिँ अलिकति राम्रै तरिकाले चाहिँ राम्रो मात्रै मिडियालाई ल्याउनुपर्छ, चलाउनुपर्छ भन्न चाहन्छु। किनभने मिडिया नै धेरै खराब भइसकेका छन्। कतिपय पुलिस प्रशासन बिकिसकेका छन् भने, कतिपय हाम्रा वार्डका वार्ड अध्यक्ष बिकिसकेका छन् भने, कतिपय हाम्रा समाजका चाहिँ सामाजिक व्यक्ति भनाउने व्यक्तिहरू पनि बिकिरहेको छन्। यो चाहिँ सम्पूर्ण चलखेल र कमाउ धन्दाको रूपमा मात्रै भइरहेछ। एउटा राम्रो काम गर्छु भनेर निक्लिने सठिक टाइममा चाहिँ ऊ स्वार्थी भएर चाहिँ एउटा आफ्नो फाइदाको लागि मात्रै कुद्ने मान्छेहरू धेरै देखेको छु। तर अब मैले चाहिँ त्यो काम गर्ने छुइनँ। अहिले 40 वर्षको उमेर भयो, धेरै बाँचिएला, 15, 20, 25 वर्ष बाँचिएला, दुश्मन लाग्यो भने अब आजको भोलि पनि जान सकिन्छ, आपत्ति छैन। तर कोहीसँग पनि यो समाजमा नडराइकन निडर तरिकाले असली रियल पीडितलाई नै अगाडि लिएर साथ सहयोग सपोर्ट गर्नेछु भन्ने म चाहन्छु सम्पूर्णलाई। त्यही भएर हजुरहरूले हेर्दा बोल्दा पनि राम्रा राम्रा न्युजहरूलाई राम्रो तरिकाले सम्प्रेषण टीका टिप्पणी गरिदिनु होला। हजुरहरूले चाहिँ त्यो खिल्ली उडाएर जथाभावी जेपिटी नबोलिदिनु होला भन्न चाहन्छु। सबै मान्छे एकै खालको हुँदैनन् होइन। मलाई यो कुनै रहरले म आएको होइन। यो समाजमा त धेरै मान्छे चाहिँ बाध्यताले फसेका छन्, फसाइएको छ। फसाइएको व्यक्तिलाई कसरी निकाल्ने, फसेको व्यक्तिलाई कसरी निकाल्ने, जो पीडित छ त्यसलाई कसरी चाहिँ उद्धार गर्ने, कसरी चाहिँ उहाँको घाउमा चाहिँ मलमपट्टि लगाउने भन्ने बारेमा चाहिँ मैले चाहिँ एउटा निरन्तर यो सामाजिक काममा लागिरहेको छु र लागिरहनेछु भन्ने बाचा प्रतिबद्धता गर्नेछु। कुनै पनि ठाउँमा घटना भयो भनेदेखि चाहिँ मैले गएर चाहिँ कुनै बुढाबुढीको झगडा हुन्छ, हानाहान गरेको हुन्छ, त्यहाँ युट्युबरले पुरै खिचेको खिचेकै गरिरहेको छ, नगर्नु न झगडा भनिदिएको छ तर भिडाइराखेको छ, त्यस्तो खालको चाहिँ भिडियो पनि नहालिदिनु होला कुनै ठाउँमा पनि। सक्नुहुन्छ भने तपाईँहरूले उहाँहरूलाई चाहिँ मिलाइयो भनेर दोहोरो कागज गरेको चाहिँ एउटा भिडियो टक्क खिचाइदिनुहोस्, आजबाट हाम्रो यो थियो, यसरी चाहिँ मिल्यौँ भनेको देखाइदिनुहोस्। त्यो सबैभन्दा राम्रो एउटा सिस्टमेटिक र पारदर्शिक हुनेछ भन्ने सम्पूर्ण मिडिया साथीहरूलाई पनि म भन्न चाहन्छु। तितो सत्य हुन्छ, मेरो मन सफा छ, मैले चाहिँ उहाँहरूलाई सिधै भनिदिन्छु। जो रियल साथी हुन्छ कसैको पनि त्यो मान्छेले चाहिँ मनमा कुनै पनि कुरा नलुकाइकन तपाईँहरूलाई प्रश्न भनिदिन्छ। मैले प्रश्न भनेकोमा तपाईँहरूलाई बिजायो भने मैले सरी भन्न चाहन्छु, तर त्यसलाई बिजाउँदैन, त्यसलाई सफा गरेर लानुपर्छ। किनभने म त तपाईँको साथी हो, तपाईँहरूको चाहिँ एउटा नजिकको मान्छे हो। त्यही भएर चाहिँ मिडिया र सामाजिक व्यक्ति भनेको जहिले पनि नजिक नङमासु हुनुपर्छ। त्यसले गर्दा खराब काम गर्दै तपाईँको भ्युज बढ्छ भने तपाईँलाई म भ्युज बढ्न पनि दिन्न र खराब काम पनि गर्न दिन्न।
धन्यवाद।